पोर्क मिट बल सुप भन्ने बित्तिकै अब किचन लाइनमा काम गर्ने साथीहरूलाई त थाहा पाइहाल्नुभयो। रोमेनियन भाषामा रहेको चाहिँ चोर्बा दे पेरिसिवारे। चोर्बा दे पेरिसिवारे भन्ने बित्तिकै तपाईँको पोर्क मिट बल सुप भनेर बुझ्नु पर्यो। किचन लाइनको दुःख त किचन लाइनमा काम गर्नेलाई मात्रै थाहा हुन्छ। जब किचन लाइनमा सिनियर सेफ पोर्कको बोन आउँछ, त्यो बोनलाई तपाईँले सेपरेट स्टकको लागि मजाले बोइल गर्नुपर्ने हुन्छ 2 आवर। लाचो फ्याफुल्ला, म जितु सेफ, welcome छ तपाईँहरूलाई मेरो न्यू डे न्यू भिडियोको साथमा। र मैले चाहिँ अब प्रायः जसो भिडियोहरू किचनको केही फुडको रेसिपीको बारेमा बनाइरहेको हुन्छु। र आज पनि फेरि अब एउटा सुपको बारेमा रेसिपी लिएर आएको छु। नेपालबाट रोमेनिया आउँदै हुनुहुन्छ भने साथीहरूलाई, कुक साथीहरूलाई र किचनमा काम गर्ने साथीहरूलाई धेरै नै सहयोग हुनेछ। र अस्ति मैले एउटा चिकन सुपको रेसिपी बनाएको थियो र सेकेन्डमा बिफ स्टोमक सुपको रेसिपी बनाएको थियो र आज चाहिँ म लिएर आएको छु कि पोर्क मिट बल सुपको रेसिपीको बारेमा। र किचन लाइनमा धेरै वर्ष एक्सपिरियन्स हुने सेफहरूलाई, कुकहरूलाई त अब भन्ने बित्तिकै बनाउन आउँछ, रेसिपी सुन्ने बित्तिकै बनाउन आइहाल्छ नि। र यो सुप चाहिँ अब रोमेनियामा चाहिँ हरेक होटेलमा चल्ने, अस्तिको चिकन सुप पनि र बिफ स्टोमक सुप र यो चोर्बा दे पेरिसिवारे भनेको चाहिँ अब झनै जताततै चल्ने सुप हो। चोर्बा दे पेरिसिवारेको मतलब तपाईँको पोर्क मिट बल सुप है। यसमा चाहिँ प्रायः जसो रोमेनियामा पोर्क मिट बलको सुप बनाइराखेको हुन्छ। त्यसैले गर्दाखेरि त्यसको नाम चाहिँ रोमेनियन भाषामा रहेको छ कि चोर्बा दे पेरिसिवारे। Pork meat ball soup. Pork meat ball soup भन्ने बित्तिकै अब किचन लाइनमा काम गर्ने साथीहरूलाई त थाहा पाइहाल्नुभयो, किनभनेदेखि नेपाल इन्डियातिर अब चाइनिज सेक्सनतिर पनि हुन्छ चिकन मिट बल सुप। सेम त्यस्तै हो, तर रेसिपी अलग होइन, रेसिपी अलग हो। त्यसैले गर्दाखेरि अब रोमेनियन भाषामा रहेको चाहिँ चोर्बा दे पेरिसिवारे। चोर्बा दे पेरिसिवारे भन्ने बित्तिकै तपाईँको पोर्क मिट बल सुप भनेर बुझ्नु पर्यो। अब यसमा रेसिपी के के जान्छ त, सिधा हामी रेसिपीतिर जाउँ। माया गरिदिनु होला, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज। र रोमेनियामा मेरो अलमोस्ट अब 6 इयर कम्प्लिट हुँदैछ होटेल लाइनमा। र योभन्दा पहिला इन्डियामा 10 इयर्स एक्सपिरियन्स थियो होटेल लाइनमै। र होटेल लाइनमा नेपालदेखि इन्डिया पनि गयो र इन्डियाबाट फेरि अब रोमेनिया पनि आयो र होटेल लाइनको एक्सपिरियन्स चलिरहेछ अहिलेसम्म। किचन लाइनको दुःख त किचन लाइनमा काम गर्नेलाई मात्रै थाहा हुन्छ। गफ धेरै नगरौँ, अब डाइरेक्ट हामी रेसिपीतिर जाउँ। चोर्बा दे पेरिसिवारे भनेपछि अब pork meat ball. Pork meat ball soup बनाउन लागि रोमेनियामा सबभन्दा युज हुने चिज पोर्कको बोन। पोर्कको बोन आउँछ, त्यो बोनलाई तपाईँले सेपरेट स्टकको लागि मजाले बोइल गर्नुपर्ने हुन्छ 2 our. 2 our boil गर्नलाई स्टक पोर्क बोनलाई सेपरेट बोइल गर्ने र सेपरेट एउटा पटमा तपाईँको यहाँको युज हुने भेजिटेबल सोते गर्नुपर्ने हुन्छ। यहाँको नर्मल सबै सुपमा युज हुने भेजिटेबल भनेको तपाईँको क्यारेट, ओनियन, सेलिना, सेलिना भन्छ यहाँ चाहिँ सेलरीको रुट र red yellow green pepper cubes, small cubes है। त्यो मजाले सोते गर्नुपर्ने हुन्छ तपाईँले ओइल हालेर। यो सबैलाई किचन लाइनमा काम गर्ने सेफहरूलाई, घरमा काम गर्नुहुने कुकहरूलाई सबैलाई थाहै छ। भेजिटेबल त्यही हो, red yellow green pepper cubes, carrot, सेलिना, onion मजाले सोते गर्ने ओइलमा अलिकति कलर आउन्जेलसम्म। र त्यसपछि तपाईँले त्यहीँ अब नर्मल वाटर हालेर त्यसलाई बोइल गर्दै गर्ने। र यता तपाईँको पोर्क बोनको स्टक वाटर बोइल हुँदैछ र साइडमा तपाईँसँग हुन्छ कि पोर्कको किमा मिट। पोर्कको किमा तपाईँसँग रेडी हुन्छ। त्यसमा चाहिँ के के एड गर्ने त, त्यो कसरी पाक्छ त, कसरी फुल्छ, कसरी मजाले मिट बल बनाउन सक्छ भन्ने बित्तिकै अब सेफहरूलाई, किचनमा काम गर्ने साथीहरूलाई त थाहा भएकै कुरा हो। र त्यही हो, पोर्क किमामा सबभन्दा पहिला तपाईँले हाल्नुपर्ने हुन्छ अन्डा। तपाईँसँग कति पर्सेन्ट जति मिट छ पोर्क मिट किमा, त्यसमा तपाईँले अन्डा एड गर्नुपर्ने हुन्छ, येल्लो व्हाइट दुवै। र तपाईँले यसमा एड गर्नुपर्ने हुन्छ राइस, लङ राइस होइन, नर्मल व्हाइट राइस जस्तो राइस एड गर्नुपर्ने हुन्छ तपाईँलाई कति चाहिन्छ त्यो मिटमा। र त्यसपछि तपाईँले पार्सली चप पनि त्यही मिटमा हाल्नुपर्ने हुन्छ र व्हाइट ओनियन फाइन चप पनि त्यहीँ एड गर्नुपर्ने हुन्छ भनेपछि, अनि सल्ट एन्ड पेपर एड गर्ने तपाईँले। त्यो किमा पोर्कमा तपाईँले onion chop, parsley chop, rice, eggs मजाले मिक्स गर्नुपर्ने हुन्छ है। अन्डा धेरै पनि हाल्नु भएन, फेरि गिलो हुन्छ, र अन्डा थोरै पनि हाल्नु भएन, फेरि फुलिँदैन। त्यसैले गर्दाखेरि आफ्नो दिमाग चलाएर मजाले कति चाहिन्छ सल्ट पेपर पनि त्यही अनुसार हालेर मजाले मिक्स गर्नुपर्ने हुन्छ।
र तपाईँको stock bone stock maximum 2 hour boil भइसकेपछि त्यो बोनलाई निकालेर साइडमा राखिदिने, वाटर चाहिँ स्टक वाटर जाली लगाएर फेरि भेजिटेबल स्टकमा हालेर मजाले बोइल गर्नुपर्ने हुन्छ। र अलमोस्ट तपाईँको भेजिटेबल 1 our boil भइसकेपछि भेजिटेबल अलमोस्ट पाकिसकेको हुन्छ। त्यसमै त्यो बल चाहिँ पोर्क मिट बल चाहिँ तपाईँले त्यही सुपमा चाहिँ तातो तातो ग्यासमा नै फायरमा नै भएको बेला तपाईँले त्यो मिट बल हाल्नुपर्ने हुन्छ। अब तपाईँले मजाले गोलो बनाएर हाल्नुहुन्छ कि अब धेरै गेस्ट छ भने तपाईँले अब स्पिड हाल्न सक्नुहुन्छ कि त्यो तपाईँमाथि भर पर्छ, तर गोलो गोलो हुनुपऱ्यो। त्यो तातो तातो पानीमा स्टक वाटरमा मजाले समाउनु पऱ्यो, बल हुनु पऱ्यो, धेरै ठुलो पनि हुनु भएन, धेरै सानो पनि। र त्यो पोर्क मिट चाहिँ तपाईँले फेरि धेरै बोइल गर्नु सक्नुहुन्न, किन फुट्छ। म्याक्सिमम् 20 मिनट जति तपाईँले बोइल गर्नुपर्ने हुन्छ। र साइडमा तपाईँले 5-6वटा तपाईँको सुप कति पर्सेन्ट बनाउनु भएको छ त्यही अनुसार टोमेटो फाइन चप गरेर ओइल हालेर एउटा फ्राई प्यानमा मजाले सोते गरेर टोमेटो पेस्ट हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ धेरै टोमेटो पेस्ट युज हुन्छ। टोमेटो पेस्टलाई चाहिँ यहाँ भनिन्छ कि पास्ता दे टोमेटो। पास्ता भन्ने बित्तिकै हामीले अर्को पास्ता बुझ्छौँ, तर त्यो पास्ता होइन, पास्ता दे टोमेटो हुन्छ नाम। त्यो हालेर मजाले सोते गरेर राख्नुपर्ने हुन्छ। र त्यही अब बल सुपमा बल पनि पाकिरहेको हुन्छ, मिट बल, र त्यतै हुँदा त्यो टोमेटो पेस्ट पनि हाल्ने हो कलरको लागि। यो चाहिँ चोर्बा दे पेरिसोर चाहिँ तपाईँको रातो रातो कलर हुन्छ है। र तपाईँको soup almost 1.5 hour चाहिँ तपाईँको सुप बोइल भइसकेको हुन्छ। त्यसमा तपाईँले त्यही हो सल्ट र यहाँ पाउने एउटा भेजेता भन्ने आउँछ। भेजेता पनि अब हेल्थी नै हो होइन, अलिकति Vegeta powder like a broth powder जस्तै हुन्छ। र अलिकति तपाईँले अनि लास्टमा बोर्स म्याजिक पनि एड गर्नुपर्ने हुन्छ, पास्ली। र सुपको कलर चाहिँ look like red red colour हुन्छ, तर यो सुप खानालाई धेरै मिठो हुन्छ। र नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सुपको रेसिपी सिकेर आयो भने नेपालदेखि तपाईँहरूलाई होटल लाइनमा धेरै नै काम लाग्न सक्नेछ। र त्यही हो साथीहरू, सुप अरू पनि धेरै प्रकारको छ, तर बनाउने तरिका एउटै हुन्छ। जस्तै चाइनिजमा हरेक सुप बनाउने तरिका एउटै हुन्छ, अलिकति रेसिपी अलग, टेस्ट अलिकति अलग। चाइनिज पनि अब सावर, स्पाइसी होइन, मिडियम त्यस्तै हुन्छ। तर यहाँको सुप पिरो चाहिँ हुँदैन, नर्मल सल्टी एन्ड सावर हुनुपर्छ हरेक सुप। र त्यही हो साथीहरू, फेरि पनि अर्को भिडियोमा अर्को सुपको रेसिपी लिएर आउनेछु। तपाईँहरू पनि सुपहरू बनाउने सेफ हुनुहुन्छ भने रोमेनियामा धेरै राम्रो छ, सुप धेरै चल्छ रोमेनियामा। सुप बनाउने सेफहरूको धेरै नै भ्यालु हुन्छ। त्यसैले गर्दा सुप सिक्नुहोस् होइन, अब आफ्नो स्किललाई अगाडि बढाउनुहोस्, सकेसम्म छिटोभन्दा छिटो काम सिक्ने कोसिस गर्नु। किचन लाइनमा चाहिँ तपाईँको जति छिटो काम सिक्यो त्यति नै फाइदा हुन्छ हरेक मान्छेलाई। यस्तो होइन कि म यो काम सिकेको छु, म यो मात्रै गर्छु, म अगाडि बढ्न चाहन्न भन्नेहरूलाई चाहिँ अलिकति धेरै नै गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि हरेक काममा हात हाल्न सिक्नुहोस्। किचनमा त्यही हो, टेक रिस्पेक्ट, गिभ रिस्पेक्ट होइन, त्यही हो, एक आपसमा मिलेर काम गर्नुपर्ने हुन्छ। विदेशमा आएपछि अब झगडा सगडा गर्नुपर्ने, फाइट गर्ने कुरा हुँदैन, भोलि कम्पनीले निकाल्देला भन्ने डर हुन्छ, नेपाल होइन। त्यसैले गर्दा नयाँ नयाँ साथीहरू जतिजना हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको सब्सक्राइबको जरुर छ। फेरि पनि अर्को सुपको रेसिपी लिएर आउनेछु।